अब खैरेनीमा अलि गर्मी भएर तल फाँटमा चाहिँ नहुने रहेछ। यहाँ चाहिँ जोस लेखको जस्तो हावापानी भएर अमेरिकामा जोस डल्ले खुर्सानी चाहिँ फल्ने रहेछ क्या।
अमेरिकामा घुम्न आउने बुवा आमा र अमेरिकामै स्थायी रूपमा बसोबास गर्ने बुवा आमाहरूलाई दिउँसभरि के गरौँ कसो गरौँ जस्तो हुन्छ, तर हाम्रो अमृत बुवा र गोमा आमा जसरी यसरी आफ्नो करेसा बारीमा थोरै भए पनि तरकारी लगाइयो भने, मेहनत गरियो भने अमेरिकामै पनि केही न केही फल हुँदो रहेछ। त्यसपछि आफूले खाएको खाएर नसकेको समुदायमा पनि बाँड्न सकिँदो रहेछ भनेर गतिलो उदाहरण पेश गर्नुभएका अमृत बुवा र गोमा आमाको कहानी आजको भिडियोमा मैले तपाईँको लागि लिएर आएको छु नेपाल टक्समा।
एक गट्ठा त छैन, जोस आधा रोपनी जति छ।
त्यति जग्गामा अहिले हजुरले तरकारी लगाउनु भएको छ?
त्यति हजुर, सबै यहाँ। अब घेराउलाहरू चाहिँ
आफ्नो घरको भएको तरकारी छिल्का बिल्का भयो, तपाईँको यसो बस्न पनि आफ्नो अर्ग्यानिक खाना पाइयो, समय पास भयो। यसो फुर्सद बेलामा चाहिँ हामी करेसा बारीमा आएर तरकारी खेती गरेर मिठो तरकारी खान पाइयो, ताजा खान पाइयो।
मिठो ताजा दिनदिनै टिप्दै खाँदै गर्न पाइयो।
त्यही नै हो।
जतिखेर चाहिन्छ त्यतिखेर आफ्नो बारीको टमाटरहरू, यस्तो खुर्सानीहरू, भेन्डी, यस्तो जतिखेर चाहियो त्यतिखेर लसुन प्याज त यहाँ आएर
आफूले मात्रै खानुहुन्छ कि अरूलाई पनि दिनुभएको छ त?
हामी अब अरूलाई यसो आउनेहरूलाई बाँड्दैछौँ। अनि यसो डल्ले खुर्सानीहरू चाहिँ नि अति नै धेरै भएर यसो हालिदियो, अनि आउनुहुन्छ बिक्रीमा हालिदिन्छौँ।
बिक्रीमा हालिदिन्छौँ।
अब घेराउलाहरू नि अब धेरै नै भयो भने चाहिँ यसै आउनुभयो भने दिन्छौँ।
बोडी बोडी यही बोडीलाई भर्खर बोडी लगाएको बोडीहरू यिनीहरू।
खै देखाउनु त।
यो तपाईँको असोजतिर के अरे असोजलाई चाहिँ खाना हुन्छ यो बोडी।
टमाटर फल्यो के अरे 30-40 किलो जति नै फल्यो।
है,
फल्यो। ए अझ पोहोर त कति फलेको थियो, हामीले सबलाई बाँडिदिएको, यो प्याकेटको प्याकेट बनाएर सबैलाई बाँडिदिएको। अनि कति खुसी भएको यो सबै यो खैरेहरू सब खुसी भएको बाँडिदिएको। काँक्रा यसपालि अलिक कम भयो। हजुर कम पोहोरको साल फर्सी हामीले अब त्यो बेच्ने भन्ने हामीलाई थाहा भएन, अनि फ्रोजन गरेर अस्ति भर्खरसँग खाँदै थियौँ फर्सी, पोहोर फर्सी।
पोहोर कति किलो जति फल्यो होला?
फर्सी फल्यो 100 किलो जति फल्यो होला। जोस यहाँको हावापानी कहिले गर्मी कहिले चिसो भएर जोस मिल्ने रहेछ क्या खेती गर्नलाई, जोस राम्रो हुने रहेछ।